किसान अभिवादन, जय मसी हजुर, जय मसी। म ड्युटी जाँदैछु। बिहानको 6:40 भएको छ। अनि म चाहिँ यस्तो राति राति नै छ, अँध्यारो छ। म ड्युटी त 8 बजीदेखि हो, तर अब यहाँबाट टाढो छ हिँड्नुलाई, हिँड्दै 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 जाने हो। त्यही भएर आज म थोरै सानो सानो केही ठाउँको केही जग्गाको भिडियो तपाईँहरूलाई सानो त्यो ठाउँहरूको क्लिप म तपाईँहरूलाई देखाउन सक्छु भन्ने हिसाबले आज चाहिँ म बाहिर निस्केको छु। तर म खास गरी चाहिँ डिउटी हिँडेको है, विदेशको ठाउँ, अब अर्काको खटनमा काम गर्नुपर्छ। अब त्यही भएर समयमा पुग्नुपर्छ। आफू पनि आफूले गाली खानुभन्दा, अरू कसैको गाली खानुभन्दा आफूले गल्ती नगर्ने, आफ्नो ठाउँ आफ्नो हिसाबले जाने, आफ्नो हिसाबले बस्ने, आफ्नो कामलाई आफूले सफलता गर्नुपर्छ। त्यही भएर म चाहिँ अर्काको गाली खान चाहन्न। अर्काको गाली खानु भनेको साह्रै नराम्रो लाग्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ बिस्तारै हिँड्छु। त्यही भएर म चाहिँ आज अगाडि अगाडि नै निस्किन्छु है। त्यहाँदेखि अलिक अँध्यारो छ, म केही क्लिपहरू हजुरहरूलाई आज देखाउने छु। म हिँड्ने बाटोको हुन त म सधैँ पनि देखाइरहेको छु, देखाउने गरेको छु, तर पनि आज पनि म यसमा चाहिँ भ्लगमा चाहिँ च्यानलमा चाहिँ तपाईँहरूलाई म देखाउने छु है। ल हेर्दै जानुहोस्। ल यहाँ पनि एउटा क्लिप छ, साथीहरू ड्युटी जाने छ, साथीहरू ड्युटी जाँदै, कति मान्छेहरू ड्युटी आउँदै। यहाँ एउटा सानो क्लिप छ है। यहाँ मैले चाहिँ यहाँ क्लिप तपाईँहरूलाई बाटोमा देखाउँदैछु। यहाँ यो फुलहरू चाहिँ दामी दामी काटिरहेको छ। अनि हाम्रो त्यहाँ चाहिँ नेपालको जस्तो होइन, यहाँ ट्राफिक लाइटहरू छ। ट्राफिक लाइटमा त हामीले पनि, हामी मान्छेले पनि, पैदल हिँड्ने मान्छेले पनि फलो गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो नेपालमा त फलो गर्दैन। अब नेपालमा चाहिँ कुनै कुराको फलो हुँदैन, फलो गर्दैन यो कोही कसैले पनि। अनि यहाँ हेर्नु रुखहरू राति अँध्यारो छ कि, त्यही भएर देख्दैन। यो अँध्यारो न अँध्यारो छ। यो ट्राफिक लाइट फलो गर्नुपर्छ। ट्राफिक लाइट फलो गरेन भने त यहाँ त च्यापै पक्रित हाल्छ, किचाइहाल्छ। यहाँ अप्ठ्यारो छ यहाँ चाहिँ, यहाँको नियम कानुनहरू। त्यसैले गर्दा यहाँ चाहिँ के भयो भन्दा अब अलिक समय पो लागेछ। यहाँदेखि यहाँ काट्दै गर्छ ल, फलो त गर्नुपर्ने कुरो हो। यहाँनिर अर्को साइकल हुँदैछ, साइकलवालाहरू पनि छ। आफू चाहिँ हिँड्ने हो। आज म चाहिँ प्रायः जस्तो हिँड्छु बिहान बेलुका। छन् त मसँग पनि साइकल छ, तर म साइकल युज गर्दिनँ। यो खुट्टा मेरो कुर्कुच्चा खुट्टा निकै दुख्छ है, खोइ नहिँडेर हो कि आफ्नो वेट, मेरो वजन धेरै भएर हो कि। यहाँनिर एउटा होस्टेल छ, ठुलो होस्टेल छ यहाँ। यहाँ त कति ठुलो ठुलो होस्टेलहरू छ यहाँ। अब यहाँ चाहिँ योभन्दा अगाडि अलिक अगाडि म देखाउने छु हजुरहरूलाई। लाइटहरू छैन। यहाँनिर एउटा पोस्ट छ कि यहाँनिर उसमा जाने माथि स्कुल कलेज जाने क्याम्पस माथि बाटो छ। यहाँनिर सेक्युरिटीहरू बस्छ। यो सेक्युरिटी गार्ड हाउस हो। यहाँ राम्रो राम्रो रुखहरू छ क्या, कट गरेकोहरू, काटेर उयो गरेकोहरू। ए त्यो लाइट त्यो बनाएको रहेछ, अनि चाहिँ पो रहेछ आज। तर बाटोमा पनि खासै लाइटहरू आज बालेको छैन कि खै के हो। लाइट त बालेको छ तर किन अँध्यारो देख्छु आज म अरू दिनभन्दा। कि अरू दिनभन्दा आज अलिक चाँडै भएको छु कि के के हो। यस्तो छ, जङ्गलै जङ्गल छ, तर घर हो मास्तिर चाहिँ। झार बिरुवाहरू एकदम रास लगाउँछ कि यहाँ चाहिँ। मर्निङ है हजुर, मर्निङ। आरामै आरामै। हजुर मर्निङ है, मर्निङ मर्निङ। सुनायो यहाँ चाहिँ यस्तो छ, यो सिग्नल ट्राफिक लाइट चाहिँ काट्नुपर्ने हो। यस्तो दामी फुल छ है यो। आमामामा सर यतातिर पनि त्यस्तै छ, दामी बनाएको छ क्या यहाँ। रोडहरू त्यस्तै छ। यहाँ हाम्रो क्रस यसरी हुन्छ। अघिभन्दा अहिले चाहिँ उज्यालो भएछ, तर समयले पनि 7:20 भइसक्यो, 7:20 भइसक्यो। अनि अघि म चाहिँ 6:45मै हिँडेको हो, 6:45 होइन 6:40मा निस्केर हिँडेको हो। म सधैँ पनि त्यतिमा निस्किन्छु, 6:40 6:45मा। अनि त्यति बेला चाहिँ अलि अँध्यारै हुन्छ, तर आज उता पर बाटोमा त्यो लाइटहरू बिग्रेको रहेछ, त्यही भएर अँध्यारो देखियो, केही देखिएन। यो मैले चाहिँ यही चाहिँ तपाईँहरूलाई चाहिँ यस्तै यो बाटो बाटोमा यस्तो फुलहरू राम्रो राम्रो काटेर सजाएर राखेको छ कि बाटो मान्छे हिँड्ने बाटो यो। त्यो चाहिँ म तपाईँहरूलाई देखाउनुलाई नै आज छोटो छोटो क्लिपहरू बनाएको। यो मलाई एकदम राम्रो लाग्छ मलाई। यो पुल हो, यो बनाउँदै गरेको पुल हो यहाँ चाहिँ। यहाँ हेर्नुहोस्, दामी छ यो फुल, यो पुल, परको बिल्डिङहरू। अहिले म जाने ड्युटी जाने चाहिँ ऊ परको पल्लो पल्लो बिल्डिङमा हो। अझै लाग्छ 5-10 मिनट जस्तो बाटोमा हिँड्नुपर्छ। बिहान बिहानको मेरो एक्सर्साइज यही चाहिँ गर्ने गरेको छु। अब अरू दिन त हुँदैन, यही बेलामा चाहिँ यहाँ हेर्नु बाटोहरू राम्रो राम्रो फुलहरू काटेको छ। अनि मलाई यो बाटो हिँड्नु मलाई त्यही भएर मलाई मनपर्छ क्या। यहाँ पर पहिला हामी ड्युटी गर्थ्यौँ यहाँ पर, त्यो हाम्रो पोस्ट टुटेको हो, त्यही भएर अहिले चाहिँ हामी चाहिँ एक ठाउँ मात्रै गर्छौँ। यो बिएमडब्ल्यू अफिस हो यो, त्योभन्दा अलिक पल्लोमा चाहिँ त्यो रातो रातो बिल्डिङ छ, त्यहाँ चाहिँ हामीले गरेको। त्यहाँ त 9-10 वर्ष गरियो। उयो पर अब के गर्नु, त्यो पोस्ट टुटिहाल्यो। अनि अहिले हामी चाहिँ अर्कैमा छौँ। अफिस त त्यही हो, अफिस सरेको मात्रै हो हामी। यो बिल्डिङमा, यो रातो बिल्डिङमा काम गर्दा त एकदम राम्रो थियो नि। यो परको बिल्डिङमा ओ रिल्याक्स थियो, इन्जोय थियो। ल म यहाँ पनि आइपुग्दैछु।
अनि यहाँ त बाटोमा हिँड्नलाई मजा लाग्छ, मन शान्ति हुन्छ, मन आनन्द हुन्छ, किनकि बाटोभरि फुलहरू, रुखहरू राम्रो राम्रो सजाएर राखेको हुन्छ, काटेर बनाएको राखेको हुन्छ। यो अब यहाँ काम गर्नेहरू फल्टै हुन्छ। अब यही यस्तै बाटो बाटोमा रुख सफा गर्ने, रुखहरू केलाउने, बनाउने, सजी सजावट गर्ने त्यस्तैहरू छ, मान्छे नै छ त्यसमा। यो चाहिँ बस स्टप हो, यहाँ बस रोक्ने ठाउँ हो, यहाँ बस पर्खिने ठाउँ हो। यहाँ बसहरू आउँछ। योभन्दा ठाउँ फेरि अरू ठाउँ रोक्दैन फेरि बस। यहाँ चाहिँ अलिक परतिर अलिक वरतिर भन्यो भने त हान्छ हड्डी खुस्किने गरी। यहाँ चाहिँ फेरि यहाँको नियम। अब हामी नेपालमा हो भने त बस अलिक परतिर रोकिदेऊ न, अलिक परतिर रोकिदेऊ न भन्ने हुन्छ। यहाँ चाहिँ त्यो हुन्न, जहाँ उसको ठाउँ छ त्यही मात्रै हो बस स्टपमा। अनि भाडा पनि यहाँ चाहिँ कस्तो छ भने पहिले चढ्दै दिनुपर्छ भाडा, पहिला चढ्दा चढ्दै भाडा दिने अनि मात्रै सिटमा जानु गएर बस्ने। त्यो भाडा नदिकन सिटमा गयो भने त ढाड सर्काइदिन्छ, हड्डी हुड्डी भजाइदिने गरी हान्छ मात्रै। यहाँ त गाह्रो छ यहाँको। अनि कहाँ उत्रिने त्यो ठाउँ ठाउँ प्रत्येक सिटको छेउमा बेल्ट हुन्छ, घन्टी ट्वाइँ बजाइदिने, अनि त्यहाँ रोकिदिन्छ। स्टपमा आउने बेलामा बजाइदिनुपर्छ, कुन स्टपमा हो त्यो पनि जता पाए तता रोक्दैन, स्टपमा मात्रै रोक्छ। अनि त्यसो छ, राम्रो छ नि यहाँ, अब सफा छ, क्लियर छ। यहाँ फेरि यति राम्रो राम्रो रुखहरू बनाएको छ, यो चटक्क छ। मलाई धेरै मनपर्ने रुख यो बिरुवाहरू, क्रिसमस ट्री रुख जस्तै बनाएको छ, सेम त्यस्तै बनाएको छ यहाँ। ऊ पत्रा पनि त्यस्तै त्यस्तै छ पत्रा। ल आजलाई यति नै, आउँदो समयहरूमा समय मिलेछ भने फेरि भेटौँला। हजुर, मेरो पोस्ट आइपुग्यो। यो चाहिँ मेरो पोस्ट हो, यो माथि बत्ती बलेको पोस्ट चाहिँ हाम्रो पर्छ माथि। यो चाहिँ कुइला ठाडो हो, यो बस स्टप हो यहाँ। यतातिर मार्केटहरू छ पुरै। मैले अघि नै भनिहालेँ, यहाँ बाटोभरि रुखहरू छ। यो चाहिँ हाम्रोतिर पनि हुन्छ, यो चाहिँ शिरीष, यसलाई शिरीष भन्छ होइन त, शिरीष रातो रातो फुल फुल्ने। यो चाहिँ हाम्रो पोस्ट हो। यसलाई के भन्छ, चुवा, चुवाको बोट। यो टन्नै छ यहाँ चुवाको बोट, चुवाको बोट। यो चाहिँ हाम्रो पोस्ट हो। यहाँ पर साथीहरू आयो कि बसमा आएर लखेर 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 म चाहिँ हिँडेर आउने, उनीहरू चाहिँ बसमा आएछ। मैले भेटेको थिएँ, मैले अघि नै देखेको थिएँ, निस्किँदै रहेको। यो मेरो पोस्ट हो, यो दामी छ यहाँको पोस्ट। यहाँ मेरा केटाहरू छ। हजुर जय नेपाल, जय नेपाल, जय नेपाल। हजुर होइन, मैले भिडियो।